विप्लवको पार्टीमा फुटदेखि गोप्य रूपमा चुनावी खर्चको अनुमानसम्म सत्तारूढ गठबन्धनको सभा छैन नयाँ एजेन्डा। निशानामा एमाले अध्यक्ष केपी शर्मा ओली। सत्तारूढ गठबन्धनले आज बुटोलमा चुनावी सभा गर्दै सर्वोच्च अदालतबाट आलमलाई धरोटीमा छाड्न अझै पनि अस्वीकार। दलदेखि स्वतन्त्र उम्मेद्वारसम्मका थरीथरी चुनावी गीत, कुनैमा नारा आक्षेप र कुनैमा जस लिने बखान। माओवादी कार्यकर्ताले शिक्षक नै कुटेर धुलोपिठो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आक्रोश। रेणु दाहाल र सिर्जना सिंहलाई छोरी र श्रीमतीको रूपमा अवमूल्यन गर्न खोजियो। हामी पुरुषहरूले देशमा धेरै राज गरियो, केही लछार पाटो लाउन सकेनौँ। प्रधानमन्त्री देउवालाई आफ्नै पार्टीका उम्मेद्वार भन्दा रेणु दाहालको बढी चिन्ता। सिर्जना सिंहको क्षेत्रमा रेणु दाहाललाई जिताउने भाषण। सत्ता गठबन्धनमा समन्वय गर्न सम्बन्ध दलको सचिवालय क्रियाशील रहने। बाँकीमा बाँकी उम्मेदवारी दिएका नेकपा एमाले कार्यकर्तालाई गरियो कारबाही। चुनावी एजेन्डा भन्दा व्यक्तिगत कुण्ठा पुग्दै शीर्ष राजनीतिक नेताहरू। चतुर खेलाडी प्रचण्ड धम्की र गठबन्धनले सधैँ सत्ताको भागडोरमा। केन्द्रका शीर्ष नेताहरूले एकअर्काको खरो आलोचना गरिरहँदा स्थानीय तहमा एमाले र माओवादीका नेताहरूबीच चुनावी तालमेल। एमालेलाई कसैले कमजोर पार्न नसक्ने एमाले अध्यक्ष ओलीको ठोकुवा। दाङमा पेस्तोल सहित 3 जना प्रहरीको फन्दामा लुटेराको प्रतिकार गर्दा एकजना घाइते। मोटरसाइकल दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु। बेलबारीमा राप्रपा उम्मेद्वार गौतमको गाडीमा आगजनी। एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच खुकुरी हानाहान हुँदा 12 जना घाइते, 17 जना पक्राउ। हतियारसहित पर्सामा एकजना प्रहरीको फन्दामा। अवैध काइने ढुङ्गा कारोबारी गर्ने एकजना पक्राउ। पाल्पामा आगोलागीबाट एक वृद्धको ज्यान गयो। भोट माग्न छेक्दै माओवादीले कुटे काङ्ग्रेसका कार्यकर्ता, दुईजनाको टाउको खत्तम। मेयरका उम्मेद्वारको गाडीमा आगो लाग्यो। मादक पदार्थ खाएर छोराले गरे बुबा आमाको हत्या। भोलि 24 गतेदेखि जेठ 3 गतेसम्म विद्यालय पूर्ण रूपमा बन्द। कक्षा 12 र कक्षा 11 को परीक्षाबारे आयो निकै ठुलो खबर। परीक्षा सर्यो वा सरेन यसबारे सम्पूर्ण जानकारी। हत्याका फरार अभियुक्त 3 वर्षपछि प्रहरीले पक्राउ गर्न सफल। स्थानीय तहको निर्वाचन नजिकैसँगै भारतीयसँग जोडिएका सीमा नाका 48 घण्टा पहिले बन्द गर्न आदेश। मदिरा बिक्री वितरणमा समेत रोक लगाइयो। खोटखोला जग्गा प्रकरण ओडाध्यक्ष सहित 3 जना कारागार चलान। र निर्वाचनलाई लक्षित गर्दै 3 घेरामा प्रहरी परिचालन। भरतपुर पुगेर रेणुको पक्षमा उभिए कलाकार सन्दीप छेत्री, भयो देशभरबाट आलोचना। उम्मेद्वारको चुनावी खर्च विवरण निर्वाचन आयोगले सूक्ष्म अनुमोदन गर्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तहको निर्वाचनमा ठूलो दलका बाकस खाली पठाएर बकस सबक सिकाउनु पर्ने बताएका छन्। काभ्रेको बनेपामा राप्रपाले हिजो शुक्रबार आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै राजेन्द्र लिङ्गदेनले ठूला पार्टीलाई सुधार्ने हो भने बाकस खाली पठाइदिनु पर्ने बताएका हुन्। यसपटकको निर्वाचन काङ्ग्रेस एमालेको बाकस खाली पठाइदिनुपर्छ। उनले भने आफ्नो पक्षमा मत नदेखेपछि बल्ल काङ्ग्रेस एमाले माओवादी केन्द्र सुध्रिन्छन्। भ्रष्टाचार अनियमिततामा दाग नलागेका व्यक्तिलाई राप्रपाले उम्मेद्वार बनाएको भन्दै जिताउन उनले अनुरोध समेत गरेका छन्। स्थानीय तहमा विजय हासिल गरेपछि विज्ञ समूह बनाएर स्थानीय तह सञ्चालन गरिने उनको तर्क रहेको छ। कार्यक्रममा राप्रपाका उपाध्यक्ष भुवन पाठक, प्रवक्ता ज्ञानेन्द्रबहादुर शाही, केन्द्रीय सदस्य उदय सिंह मिस्याजु, जिल्ला कार्यवाहक अध्यक्ष गणेशमान श्रेष्ठ लगायतले राप्रपाको पक्षमा माहौल बन्दै गएको दावी गरेका छन्। विभिन्न पार्टी परित्याग गरी गरी लिङदेनले पार्टीमा स्वागत समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सोझो, लचिलो र त्यागी भएको बताएका छन्। काठमाडौँमा हिजो शुक्रबार आयोजित पाँच दलीय गठबन्धनको भेलालाई सम्बोधन गर्दै दाहालले भने आफू मजाकमा त्यस्तो नभएको बताएका हुन्। म सोझो पनि र लचिलो पनि र त्यागी पनि छु, मजाकमा भनेको होइन। दाहालले भने त्यो राम्रोसँग हेर्नुभयो भने त्याग पनि देख्नुहुन्छ, लचकता पनि देख्नुहुन्छ। उनले थपे अस्थिरतामा एकतर्फबाट अर्कोतर्फ हेर्दा गतिशील नेता हो, अहिलेसम्म जे गरेका थियौँ त्यसमा मलाई गर्व लाग्छ। उनले सुरुमा काङ्ग्रेस र माओवादी बीच पहिले गठबन्धन भए पनि एकले अर्कोलाई मत नदिएको अवस्थाको कारण वाम गठबन्धन भएको बताएका छन्। पहिले पनि माओवादी र काङ्ग्रेसबीच गठबन्धन भएको थियो, तर त्यो भरतपुर र मधेसमा राम्रोसँग भएन। उनले भने त्यसपछि वामपन्थी बीच गठबन्धन गर्दा स्थायित्व दिन्छ कि भनेर त्यसतर्फ लागेका थियौँ, तर त्यो पनि सफल हुन सकेन। उनले केपी शर्मा ओलीलाई ठूलो समर्थनसहित नायकको रूपमा लान खोजिए पनि खलनायक परेकोले त्यसलाई पूरा गर्न नसकेको उनको गुनासो छ। एकता भएको दुई साताबाट जालजेल षड्यन्त्रदेखि गर्न थाले, धोका भयो, बेइमानी भयो, षड्यन्त्र भयो, जनता र कार्यकर्तालाई कसरी सम्झाउने होला कि भनेर दुई साताबाट सुरु भएको थियो, उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले स्थानीय चुनावका बेला हवाई सेवा बन्द नहुने जानकारी दिएको छ। काठमाडौँ विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले सुरक्षा निकायसँग शुक्रबार भएको बैठकमा विमानस्थल सुचारू नै हुने निर्णय भएको जानकारी दिएका छन्। स्थानीय निर्वाचनमा अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थल बन्द हुँदैन। महाप्रबन्धक ठाकुरले भने वायु सेवाहरूले यात्रुहरूको सङ्ख्याका आधारमा उडान कटौती गर्ने उनीहरूको विषय हो, तर उडान भने नियमित हुनेछ। नागरिक उडान प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हालसम्म काठमाडौँ लगायतका देशभरका विमानस्थल बन्द गर्ने कुनै पनि निर्णय नभएको जानकारी दिएका छन्। काठमाडौँ लगायत देशभरका विमानस्थलमा दैनिक 300 हाराहारी आन्तरिक र 50 हाराहारी अन्तर्राष्ट्रिय उडान हुने गरेका छन्। तर भारतसँग सिमानाका जोडिएका ठाउँमा भरे 48 घण्टा पहिलेबाटै भारत र नेपाल आवत जावतमा रोक लगाइने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसलाई भोट माग्न नपाउने भन्दै बेलफी गाउँपालिका 5 बिज्याल आम बोटेमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताले काङ्ग्रेसका कार्यकर्तालाई निर्घात कुटपिट गरेका छन्। घरदैलो कार्यक्रम सकेर आराम गरी बसेका काङ्ग्रेस कार्यकर्ताहरूलाई माओवादी कार्यकर्ताले सल्लाह गर्नु छ भन्दै बोलाएर कुटपिट गरेको घाइते कुमार तामाङले जानकारी दिएका छन्। बलफी गाउँपालिका 5 माओवादी वडा अध्यक्ष रामबहादुर तामाङ र रमेश तामाङको नेतृत्वमा 20 जना समूहले सल्लाह गर्नु छ भनेर बोलाई काङ्ग्रेसलाई भोट नमाग्न दबाब दिँदै कुटपिट गरेको कुमारले जानकारी दिएका छन्। बियरको बोतल, ढुङ्गा, लाठी प्रयोग गरी कुटपिट गरेको अर्का घाइते खड्कबहादुर तामाङले बताएका छन्। कुटपिटबाट काङ्ग्रेस कार्यकर्ता बयान बहादुर तामाङ, सुभाष तामाङ घाइते भएका छन्। माओवादी जिल्ला अध्यक्ष गोविन्द पराजुलीले नेपाली काङ्ग्रेसका कार्यकर्ता निर्वाचन आचार संहिता उल्लङ्घन गरेका कारण विवाद हुँदा सामान्य झडप भएको बताएका छन्। नेपाली काङ्ग्रेसका जिल्ला सभापति जङ्गबहादुर लामाले कुटपिटमा संलग्नलाई कारवाहीको माग गरेका छन्। कुटपिट गर्ने माओवादी कार्यकर्ता भने अहिले फरार रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जस्तो सजिलो मान्छे अरू कोही पनि नभएको भन्दै उनको प्रशंसा गरेका छन्। भरतपुरमा गठबन्धनले आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भने गठबन्धन आवश्यक छ। अहिलेको परिस्थितिमा कुनै पार्टीले बहुमत ल्याउन सक्दैन। प्रचण्ड जस्तो सजिलो मान्छे कोही छैन। तपाईहरूले चिन्नु भएको छैन। उहाँले अघिल्लो पल्ट किन प्रधानमन्त्रीबाट फिर्ता लिनुभयो सबैलाई थाहा छ नि। रेणुजीको कत्रो विरोध भयो, अन्त नहुने यहाँ मात्रै किन? उनले भरतपुर महानगरमा रेणु जस्तो काम गर्ने मान्छे अरू नभएको बताएका छन्। उनले भने हाल गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको समेत औलाएका छन्। गठबन्धन टुट्यो भने काङ्ग्रेस खत्तम हुने उनको भनाइ छ। देउवाले भने हाम्रो साथीहरूले पनि पालो पाइहाल्नु छ नि, पहिला राम्रो काम त गर्नुहोस्। यस्तो राम्रो काम गर्ने मान्छेलाई समर्थन नगर्दा जनताले के भन्लान्? राम्रो काम गर्नेको विरोध गर्न मिल्दैन, यहाँको साथीहरूले त्यो बुझ्नुपर्छ। गठबन्धनबाट उम्मेद्वार बनेकी रेणुले भरतपुर महानगरमा चुनावी जितिसकेको उल्लेख गर्दै सभापति देउवाले उनलाई भोट दिन काङ्ग्रेसले कुनै पनि बखेडा गर्नुपर्ने कारण नभएको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको चितवन जिल्लाका निवर्तमान सभापति जितनारायण श्रेष्ठले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विगतमा जस्तै काङ्ग्रेसलाई धोका नदिन आग्रह गरेका छन्। बिहिबार चितवनको भरतपुरमा आयोजित चुनावी सभामा बोल्दै उनले 5 वर्ष अघि गठबन्धन गरेर माओवादी नेत्री रेणु दाहाललाई जिताए पनि बाँकी प्रतिबद्धता 3 महिनामै भत्किएको गुनासो गरेका छन्। उनले अहिले फेरि गठबन्धन बनेको भन्दै पुनः त्यस्तै गल्ती नदोहोऱ्याउन आग्रह समेत गरेका छन्। नेता श्रेष्ठले आफ्नो पार्टीको सोझो सभापतिलाई ढाँट्ने काम नगर्न पनि अनुरोध गरेका छन्। हाम्रो पार्टीको सोझो सभापति जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ, भोलिको दिनमा हिजो जस्तो ढाँट्ने धोका दिने काम नहोस्। उनले भने 5 वर्ष अघि जे प्रतिबद्धता यहाँ भएको थियो 3 महिनापछि टुट्यो, अहिले पनि त्यस्तै नहोस्। निवर्तमान सभापति श्रेष्ठले काङ्ग्रेसले रेणु दाहाल लगायत सिङ्गो गठबन्धनले जित्ने भन्दै उम्मेदवारी फिर्ता लिन जगन्नाथ श्रेष्ठलाई आग्रह गरेका थिए, तर जगन्नाथ श्रेष्ठ भने आफ्नो अडानमा कायमै रहेका छन्। दर्शकबिन आउनुहोस् पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। जबरजस्ती करणीको अभियोगमा थुनामा रहेका अभिनेता तथा नायक पल शाहको मुद्दामा बिहिबार पनि सुनाइ हुन सकेको छैन। उच्च अदालत पोखरामा बिहिबार पेशी तोकिएको भए पनि अदालतले कृष्ण जोशीको मुद्दालाई पनि लगाउमा राखी हेर्ने आदेश मात्रै भएको छ। थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको आदेश विरुद्ध शाह रिट लिएर उच्च अदालत पोखरा पुगेका थिए। थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै रिट निवेदन लिएर उच्च अदालत पुगेका शाहको मुद्दामा यसअघि नै उच्च अदालत पोखराले दुवै जिल्लाको मुद्दालाई लगाउमा राख्न आदेश दिएको हो। तर यही बीचमा सरकारी वकिलले पल शाहका मतियारका रूपमा मुद्दा चलाइएको कृष्ण जोशीलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै पुनरावेदनको निवेदन लगेपछि उच्च अदालत पोखराका न्यायाधीशद्वय उज्जवल शुक्ल र श्रीधर कुमारी पुडा सैनीको संयुक्त इजलासमा सबै मुद्दालाई लगाउमै राख्ने आदेश दिएका हुन्। तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध सुरुमा पल शाह उच्च अदालत पोखरा पुगेका थिए, तर नवलपुर जिल्ला अदालतले पनि पल शाहलाई थुनामै पठाउने आदेश दिएपछि शाह दुवै जिल्लाको आदेश विरुद्ध उच्च अदालत पुगेका थिए। उच्च अदालत पोखराले यसअघि नै दुवै जिल्लाबाट कैफियत प्रतिवेदन माग गरिसकेको थियो, तर एक साता अघि मात्रै सरकारी वकिल मतियार मानिएका कृष्ण जोशीलाई पनि थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने निवेदन लिएर उच्च अदालत पुगेको थियो। जिल्ला अदालत तनहुँले जोशीलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। कृष्ण जोशीको हकमा पनि सरकार पुनरावेदनको निवेदन लिएर उच्च अदालत गएपछि अब ती सबै मुद्दालाई लगाउमा राखी एकै स्थानमा सुनाइ गर्ने आदेश भएको हो। अब यी सबै मुद्दालाई लगाउमै राखी थुनछेक आदेशका सम्बन्धमा सुनाइ हुने भएको छ। निर्वाचनभन्दा पहिले उनी छुट्ने सम्भावना टरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाले नेपाललाई दिने भनिएको झन्डै 80 अर्ब रुपियाँ अनुदान सहयोग पत्रमा हस्ताक्षर गरिएको छ। युएसएड र अर्थ मन्त्रालय बीच बिहिबार यस विषयमा हस्ताक्षर भएको हो। यसअघि पनि युएसएडले नेपालको विकासका लागि अनुदान दिँदै आएकोमा यसपालि रकम थप गरेर उपलब्ध गराउन लागेको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट स्वीकृति भएसँगै युएसएड मार्फत अनुदान थप गर्ने घोषणा अमेरिकाले गरेको थियो। युएसएडले 659 मिलेनियम अमेरिकी डलर 79 अर्ब 71 करोड रुपियाँ अनुदान प्रस्ताव अमेरिकाले गरेको थियो। यस्तो प्रस्तावलाई चैत्र 30 को मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ। यो रकम 5 वर्षको लागि हो। निकै कसरतपछि अनुदान रकम ल्याउन सफल भएको अर्थ मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद कोइरालाले बताएका छन्। हाम्रो लामो समयको गृहकार्यपछि अनुदान स्वीकृत भएको छ। यो कार्यक्रम सन् 2022 देखि 2027 सम्म लागू हुनेछ। मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख कोइरालाले भने यसअघि युएसएडले आफू खुसी खर्च गर्दै आएको रकमको पारदर्शितामा प्रश्न उठेपछि यसपटक बजेटबाटै खर्च गर्न सकिने बनाइएको छ। कोइरालाका अनुसार आगामी वर्षको बजेटमा अनुदानमा उपलब्ध हुने रकमलाई समावेश गरिनेछ। विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, सडक लगायतका पूर्वाधारमा उक्त रकम खर्च गरिने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले एक महिलाको हत्या अभियोगमा बाबु छोरालाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका 18 खपौदी घर भई हाल वडा नम्बर 6 लेक साइड बस्दै आएका 36 वर्षीय सन्तोष जलारी र छोरा 18 वर्षीय साजन पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। खोटाङको दिप्रुङ चुई चुम्मा गाउँपालिका 1 घर भई पोखरा महानगरपालिका 5 मालेपाटनमा बस्दै आएकी 40 वर्षीय सेतीमाया अधिकारी गत वैशाख 6 गते पोखरा महानगरपालिका 6 स्थित फेवाताल किनारामा महिलाको शव फेला परेको थियो। अधिकारीको हत्यामा बाबु छोराको संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्राउ गरेको र कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी तिवारीले जानकारी दिएका छन्।